ल साथीहरू, आज हामी के गर्दैछौँ त? सर 1000 एक्स्ट्रा कति मोडल सेट क्वेसन छ सर रे? टेक्सान के को लागि सोध्नु भएको भन्नुहोस् त? 1000 एक्स्ट्रा कति मोडल सेट छ भनेर सोध्नु भएको रहेछ। मैले बुझिनँ, तपाईँको प्रश्न प्रष्ट तरिकाले राख्नुहोस् है त। र साथसाथै हामीलाई अहिले फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ जेएलपिटीको। ओके, जेएलपिटीको अझै डिटेलली जानुहोस् त, तपाईँले सोध्न खोज्नु भएको के हो त? अहिले हामीले तपाईँले हाम्रो सिस्टमबाट चाहिँ लगभग जेएलपिटीको लागि प्रिपरेसन क्वेसन भन्नाले चाहिँ के भन्नुभयो, गेस गर्नुभयो, भोइस अर्कै छ है आज। एप्समा राख्नुभएको छ नि, यस, त्यसमा हामीले 7000 भन्दा बढी छ है क्वेसनको सङ्ख्या केसमा चाहिँ। तर मोडल सेट 7000 होइन कि अल टु क्वेसन गरेर चाहिँ 7000 चाहिँ क्रस छ। ओके, त्यति चाहिँ छ। सो एनिवे, आज हामी के गर्दैछौँ त भन्दाखेरि यता हेर्नु है साथीहरू, भोकाबुलरी टेस्टको हामीले सानो डेमो हेरिसक्यौँ, लिसनिङको बारेमा पनि हेर्दैछौँ भने आजको विषयवस्तु चाहिँ अलिक डिफ्रेन्ट छ ल साथीहरू। एकैछिन है त साथीहरू, कतापट्टि गयो क्वेसन, आज हेर्नुपर्ने क्वेसन त है। एकछिन है त, म एकचोटि ब्याक गरेँ ल साथीहरू। ओके, यो त हामीले ग्रामरको जाँदैछौँ है साथीहरू आज, ठिक छ। ल आज हामी ब्याकग्राउन्डको टेस्ट गरी हेर्ने। ओके, रेडी हुनुहुन्छ? कमेन्ट बक्समा लेख्ने ल। सेन्से अलि स्लो जाऊँ न है भन्नुभएको छ हरिसानले, अलि स्लो जाने, कतिजना साथीहरू चाहिँ चिप्ली चिप्ली भए पनि फास्ट कुद्ने भन्नुहुन्छ, हरिसान चाहिँ स्लो। ल सुन्नुहोस् है, आज हामी N4को केमा जाँदैछौँ त? बुम्पो र दोखाइको टपिकमा जाँदैछौँ। अब तपाईँले यो एक्जामको टाइम भनेको त 1 आवरको हुन्छ, 1 आवरको है। तर 1 आवरमा चाहिँ तपाईँहरूलाई यो जम्मा 6वटा सेट हुन्छ है साथीहरू, एउटै क्वेसनभित्र 6वटा सेट हुन्छ। त्यसको बारेमा म डिटेलली बताउने छु ल त साथीहरू। पहिला बुझौँ है त साथीहरू। यहाँ हेर्नुहोस् त, सुरुमा तपाईँले अहिले बुम्पो दोखाइ केही व्याकरणका पोइन्टहरूको क्वेसन पाउनुहुन्छ आफ्नो पेपरमा, जसको टाइम चाहिँ 60 मिनटको हुन्छ। यसभित्र के के पर्छ भन्दाखेरि यहाँ तपाईँले सीता सनसेट सेन्से मेरो आज न्यू क्लास हो भन्नुभयो, त्यसपछि कता हराउनु भयो। ल सीताजी welcome, तपाईँले फेरि रिजोइन गरिहाल्नुहोस् है त। यहाँ हेर्नुहोस् त, तपाईँले यहाँनिर एक्जाममा हेर्नुभन्दा अगाडि सिकेनगा हाजिमारुमादे कोनो मन्दा योसी ओ आनो आखेनाइदिएको दासाई, बुझ्न त बुझिसक्नुभयो कि एक्जाम परीक्षा सुरु हुनुभन्दा अगाडिसम्ममा यो क्वेसन पेपर नपल्टाउनुहोस् भनेको छ। You have to follow the rule है, नियम चाहिँ पालना गर्ने नै।次はこの問題用紙を持って帰ることができません。 Same कुरा हो कि तपाईँले यो क्वेसन पेपर लिएर फर्किन पाउनुहुन्न, राइट। 次は受験番号と名前を下の欄に受験表と同じように書いてくださいभनेको छ, त्यसरी नै लेख्नुहोस् भनेको छ है। यस नवीन सन कनवानवा। अब तपाईँले भनेको छ अर्को छこの問題用紙は全部で15ページあります。अब तपाईँले यो क्वेसन चाहिँ सबै गरेर 15 पेज पाउनुहुन्छ र 15 पेजको एक्जाम 1 घन्टामा कम्प्लिट गर्नुपर्ने हुन्छ। आज मैले यहाँनिर अलिकति टाइम फोकस गराउन खोजेको छु ल। सकेसम्म फिक्स टाइमभित्र चाहिँ तपाईँहरूले रिप्लाई दिनैपर्छ आज। त्यसपछि अटोमेटिकली म तपाईँहरूलाई एन्सर देखाइदिनेछु। त्यति बेलासम्म आज टाइम अलिकति एडजस्ट गरौँ है साथीहरू, नरिसाउनु होला है त। विकास सनसेट कति लेसन हो सेन्सै, म न्यू हो। विकास सन, अहिले हामी हुन चाहिँ 29 लेसनमा रनिङ छौँ, तर लेसन जानुभन्दा अगाडि यहाँ धेरैजना साथीहरू चाहिँ जेएलपिटी एक्जामको पनि तयारी भइरहेकोले हामीले 10 मिनटदेखि 15 मिनटसम्म चाहिँ उहाँको एक्जामको कुराहरू डिस्कस गर्दैछौँ है। त्यसमा पनि तपाईँ पनि पार्टिसिपेट हुन सक्नुहुन्छ र बाँकी रहेको समयमा हाम्रो च्याप्टर पनि कन्टिन्यू हुन्छ ल। विकासजी एडजस्ट गर्नुहोस् ल, ताकि तपाईँले पनि अपकमिङ जेएलपिटीको एक्जाम दिने सोचमा हुनुहुन्छ भने त त्यो एक्जाम त डिसेम्बरको फर्स्ट विकमा हुँदैछ। कस्तो कस्तो क्वेसन आउँछ, कसरी फेस गर्ने सिक्न पाइन्छ नि हो साथीहरू। ओके, माइन्ड नगर्नुहोस् है साथीहरू, पालो तपाईँको पनि आउँछ है। त्यसका पहिला हुन्छ भने हाई सेन्सै भनिहालेँ ल। पहिला म्यासेज त चाहियो। सेन्सै म त छिटो रिप्लाई दिन सक्दिनँ भन्नुभएको छ ढोलमा सुषमाजी।
आरामले दिने नि त, के को हतार, कहाँ जानु छ भन्नुहोस् त। तर मलाई एन्सर चाहिँ चाहिन्छ सुषमाजी, ठिक छ? सोनिया सान चाहिँ हाई सेन्सेई, रोशन सान हाई सेन्सेई। ओके, ओन्ली it's हितरी फुतारी दाके हाई तो इमास्ता ने। दुईजनाले मात्रै हुन्छ भन्नुभयो त यार, अरू कता जानुभयो साथीहरू? यहाँनिर त जेएलपिटी एक्जाम हुने हो र सेन्सेई जुलाईमा? यस नवीन सान, जेएलपिटीको एक्जाम जुलाई 6 मा हुँदैछ नि, थाहा छैन र? गुड। को सोध्दै हुनुहुन्छ? सोहन sensei, hello sensei, hello Sohan san. Yes, okay, start now, should I start now guys? अनि जेएफटीको जुलाईको कहिलेतिर फर्म खुल्दैछ भन्ने चाहिँ मैले सुनेको थिएँ है। रेडी चाहिँ भएर बस्नु होला है त साथीहरू। ओके, रेडी now? कमेन्ट बक्समा सबैजनाले रेडी भन्ने। ल, I will start. ल, हामीले फेसबुकबाट नि यो समयमा गाइड गरिरहनु भएको छ। ल साथीहरू, अब तपाईँहरूले मोन्दाई इचीको एउटा क्वेसनको बारेमा बुझौँ है त। तपाईँले देख्नुभएको छ जुलाई 26 मा फर्म खुल्छ भनेर सोनिया सानले एनाउन्स गरिदिनु भयो। Thank you Sonia सान। 28मा। सो साथीहरू, जो जो फर्म भर्ने सोचाइमा हुनुहुन्छ प्लिज बी रेडी है त। तपाईँले प्रोमेटिक आइडी बनाउनेदेखि लिएर त्यहाँ चाहिने रिक्वायरमेन्टहरू पुरा गर्न अहिलेदेखि लागि पर्नुहोस् है। ओके, र आफूले मिल्ने डेट चुज गर्ने हो। साथीहरूको लहलैमा लागेर चुज गर्नुभन्दा it's your exam है, तपाईँको आफ्नै हो। ओके, धेरैजना साथीहरू फेसबुकबाट नि जोइन भइसक्नुभयो, कल्पना पनि जोइन भइसक्नु भएको रहेछ, चियाङ सान। ल अब हेर्नुहोस् है, मन्दा इचीमा भनेको छ कि कोको नि नानी हो इरेमास का इची नि सान योन कारा इचिबान इ मोनो हितोत्सु एरान्दे कुदासाई, एउटा चुज गर्नुहोस् रे। वाताशी वा माइयासा सिनबुन पार्टिकल के लाग्छ ओ यमिमास भनेको छ होइन। त्यसरी नै तपाईँले 1 2 3 4 के छ 1 2 3 मा जानुभन्दा अगाडि टाइम नोटिस गर्ने। टाइम छ 90 सेकेन्ड। ल साथीहरू, एन्सर मलाई 90 सेकेन्डभित्र चाहियो है। स्टार्ट गर्नुहोस् त। ल स्टार्ट। 1 को सही एन्सर के हुन्छ, 2 को के हुन्छ र 3 को के हुन्छ? म चाहिँ एकछिन साइड लाग्छु। ल ओनेगाइसिमास। 90 सेकेन्ड पछि तपाईँको पालो जान्छ है त। ओके, नवीनजी दुईटा एन्सर दिनुभयो त, 1 को 1 र 1 को 4 है त, 2 को खै त? विशाल सान ठिकै छ। अगाडि अगाडि अलि फास्ट है साथीहरू, अलि फास्ट कुदाउँदैछु है आज त। ल कल्पना सान फेसबुकबाट साथीहरू please write your one answer, आफ्नो एन्सर लेख्ने। स्टार्ट गरिहाल्ने ल साथीहरू। कहाँ त्यत्तिकै हेरेर मात्र बुझिन्छ, एक्जाम आउँदैछ हौ, एक्जाम अलि सिरियसली त हुनु पर्यो। ल ओनेगाइसिमास, लेखौँ लेखौँ। सोनियाले नम्बर 3 सम्म दिइसक्नुभयो। यस टाइम यहाँ घडी राख्नु पर्ने रहेछ है। ओके, हरिगतो गोजाइमास। ल लेख्ने क्रम जारी छ, फेसबुकबाट मात्र एन्सर आइरहेको छैन अझै पनि। गुड, हेर्नलाई मात्र छिर्नु भएको रहेछ आज। लभलीजीले पनि हेर्ने मात्रै आज, नो रिप्लाई। ओके, रन्जुजीले कति नम्बरको कुन एन्सर दिएको थाहा भएन है। त्यसैले मैले भनिरहेको हुन्छु कि पहिला क्वेसन नम्बर टाइप गर्ने अनि एन्सर दिने कि। अनिलजीले दिइसक्नुभयो 1 2 को, साथीहरूले एन्सर दिन अहिलेसम्म आउँदैन हौ, यत्रो लाठे भइसक्यो यार तपाईँहरू, के हो? ईश्वर सान भएन त्यो, तपाईँले दे मात्र लेख्नुभयो। I don't know कति नम्बरको एन्सर हो त्यो, प्लिज एन्सर चाहिँ क्लियरली लेख्ने। Okay, time off guys, time off है। एन्सर हेर्नुहोस् त, यसको एन्सर रहेछ मो एन्सर ठिक छ। कसरी है साथीहरूलाई लागिरह होला। मो यसको एन्सर छ दे सुगी वा सानबान वा नि। कसले मिलाउनु भयो ल भन्नुहोस् त। Honestly how many guys you did? कसले चाहिँ गर्नुभयो? एकको चाहिँ मिल्यो हरिसान, एक्जाममा बी केयरफुल है त। मेरो सबै मिल्यो, सोनियाको सबै मिल्यो, विशालको सबै मिल्यो, नवीन सान मेरो मिस्टेक भन्नुभएको छ, डबल नि भन्नुभएको छ। What नि डबल? हेर्नुहोस् त कहाँनिर छ डबल, यहाँनिर नि योरुतो भनेको छ, उसको अनुसार मिल्छ अरे। हेर्नुहोस् त, ओतोको नो को नो खाओ वा अनो चिची ओया योरी हाहा ओया नि निरुतो यो हितो अनो यो हानासियो किता भन्न खोजेको चाहिँ बच्चाको अनुहार बाबाभन्दा आमासँग मिल्छ भन्ने कुरा सुने भन्न खोजेको हो नि, बुझ्नुभयो?
त्यसैले यहाँ योरु होइन है साथीहरू, निरु छ। ओके, सो बी केयरफुल। ल अर्को छ हेर्नुहोस् त। ए त वाताशी नो चिची वा चुगोकु मो एगोकु गो मो हानासेमास। मेरो बाबाले इङ्ग्लिस पनि के छ, चाइनिज पनि इङ्ग्लिस पनि बोल्न सक्नुहुन्छ, राइट? र रोशनजीले भन्नुभयो दुईमा कोरेगा वातासीगा अनो कोमे दे चुकुत्ता पान्देश। यो मैले कोमे भन्नाले चामलबाट बनाएको के हो त साथीहरू, ब्रेड हो भनेको छ रोशन सान। मलाई नि दुई नै हुन्न होला जस्तो लाग्यो। ल अर्को चुज गरेको सेन्सै। ल अब जानेछौँ नेक्स्टमा। फेरि टाइम दुईवटा मात्र क्वेसन भएकोले 60 सेकेन्डमा सक्ने। ल साथीहरू, अहिले तपाईँको टाइम सुरु भइसक्यो है त। 26मा हुनुहुन्छ, 27 हुन साथ तपाईँको एन्सर आइसक्नु पर्यो। Now start. Time छ अरू क्वेसनलाई पनि, यो दुईवटा मात्र भएकोले I think 30 मिनटमा त गेस गर्न सक्नुपर्ने हो। 30 सेकेन्डमा 1 आवरमा 34वटा क्वेसन फेस गर्नु छ। प्याराग्राफको छुट्टै टाइम हुन्छ है। सो अहिले मैले अभ्यास गराउन मात्र सिकाएको है। नवीनजीले दिइसक्नुभयो नम्बर 4को 4। ओके, रोशनको नम्बर 4को 2। यस, अरू अरू साथीहरू लेखौँ लेखौँ लेखौँ। कल्पनाको एउटा बिग्रियो सेन्सै भन्नुभएको छ है। त्यसपछि धन केशरको चाहिँ मेरो दुईवटा मिल्यो। ओके, हेमन्तको 1 र 2 मिल्यो। अनिलको के छ, अङ्कितको चाहिँ 1 4 2 3। ओके, लक्ष्मीजीले लेख्नुभयो 4को 4, 5को 3। ओके, टाइम अफ है, time off time off time off, stop गर्ने। ल फेसबुकबाट साथीहरू चान्स गयो, एकैपटक दिनुहोस् न है सोचेर। ओके, एकछिन यसको विचार गरौँ है त। लक, सोनियाले लक गरिसक्नुभयो है। ओके, यसको एन्सर रहेछ ज्या चेको सिमास्यो दाखे। ओके, दाखे हो त साथीहरू, नम्बर 4को 2 हो, करेक्ट। एनी वान रङ भएको के हो साथीहरू? हाई सेन्सै, नवीनले भन्नुभएको छ हाई सेन्सै हो नि है। सो देस ने मिल्यो है रोशनको। ओके,次は誕生日に田中さんから何をもらったんですか? के पाउनुभयो? तानाका सान कारा वा उदय तोके ओ मोराइमासिता। 5 को पनि मिल्यो त, कमेन्टमा लेखिहाल्ने। ओके, खोइ त 5 मात्र मिल्यो सेन्से। ओके, मिल्यो सोनिया सानसेट मिल्यो। सो देश नै धेरैजना साथीहरूले मिलाउनु भयो, लक्ष्मी सानको चाहिँ मिलेन। ओके, अब जाने नेक्स्ट है त। अलि लामो छ प्याराग्राफ। ओके, गेस गरौँ है त। टाइम 60 मिनटमा के छ, 60 सेकेन्डमा भ्याउने कोसिस गर्नुहोस् है। अल रङ, नवीनको गयो मार्क्स। Don't worry Naveen सान, अहिले हामीले अभ्यास मात्र गरेका हौँ है त। ल स्टार्ट now. यसलाई त अलि लामो भएकोले 2 मिनट टाइम दिएँ ल। लेखौँ है साथीहरू, लेखौँ लेखौँ। कल्पनाजीले एन्सर दिन 5को भ्याउनु भएन। फेसबुकबाट साथीहरू रिप्लाई दिन भ्याउनु भएन। गुड। अरू भिडियो भए पो हेर्नु होइन साथीहरू, पढाइ लेखाइमा त सोचे जस्तो इम्प्रुभमेन्ट आइरहेको छैन है फेसबुकबाट। पहिला त मजाले दिनुहुन्थ्यो। यस दिवसको एन्सर आइसकेको छ, अविनाशको एन्सर आइसक्यो। अब दुईजनाको मात्रै आयो, अरू साथीहरू त कता हो कता हो, हेर्दै त हुनुहुन्छ। ओके, दिवसले 7को पनि दिनुभयो, सोनियाले पनि दिएको छ। नवीनको ठिक छ, समिताको एन्सर ठिक छ, विशालको एन्सर आउने क्रम जारी छ। लक्ष्मीको आइसक्यो है, लक्ष्मीको, विशालको आयो, रोशनको पनि एन्सर आयो। यस, हरिस्थानको पनि आइसकेको छ। अरू अरू साथीहरू लेखौँ, नवीनको पनि 7को आइसक्यो। अनि लभली सरले के भन्दै हुनुहुन्छ? अनु थुलोङ राई टाइप गरौँ ले। ल, ईश्वर मगरबाट रिप्लाई आइसकेको छ फेसबुकबाट। कल्पनाजी, हेलो कल्पनाजी, कता हराउनु भयो? लभलीजी एन्सर खै हजुरको एन्सर? अनि सोहनजी एन्सर चाहियो, सोहन सान म खाइदियो सिधैस्यो। कल्पनाको बल्ल 6को आएको छ है। ल समिता हरिगतो, डोल्माजी ओके, ल एन्सर चेक गर्ने है। टाइम अफ स्टप। छ्याङसान, ओके छ्याङसान बल्ल आउनुभयो है। ओके, 7को त फेसबुकबाट भ्याउने भनेको ईश्वर मगरजीले भ्याउनु भएको रहेछ, अरू साथीहरू त छैन। ओके, मलाई एन्सर चाहिएको हो।
धनकेशर सान, त्यो टाइप गर्नुभन्दा मलाई यति नम्बरको यो एन्सर हो भनेर टाइप गरिदिनुहोस् त, अनि पो बुझिन्छ त। कहाँ त्यो एक्सप्लेन गरेपछि त तपाईँले कुन नम्बरको के हो एक्सप्लेन गरेको थाहा नै हुँदैन। विशाल सानले हेलो सर भन्दै हुनुहुन्छ। यस विशालजी, अहिले हामी JLPT को तयारी। ओके, एन्सर हेरौँ है त। लक समिता सानसेट luck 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 luck. Hello Binita, luck भयो एन्सर। ओके, रश्मि बल्ल इन्ट्री भयो है रश्मि सानको चाहिँ। ल एन्सर हेरौँ। 2 2 6 को 2 कसले मिलाउनु भयो? ओके, सीता सान मिलिएछ है। रश्मिको पनि लक मिलेको रहेछ। ओके, मिल्यो। ओके, हाई ज्या चुकिवा 3 कसले मिलाउनु भयो त? ओके, रश्मि सान अरिगतो गजाइमास, हरि सान अरिगतो गजाइमास। यो देखि त नि मजाले सक्नुभयो त यार, दुइटै मिल्यो। ओके, what about next? यसको पनि टाइम है 16 minute. Okay, I give you 2 minute है। यो क्वेसन देख्दाखेरि लामो लाग्यो तपाईँलाई। त्यसपछि आज हामी यो क्लासपछि त हाम्रो च्याप्टर त छँदैछ, तयारी गरौँ। आज हामीले मोन्दाई 1 र 2 मात्रै गर्नेछौँ है। त्यसपछि अनि हामी च्याप्टरमा दौडिहाल्नेछौँ र रेगुलर क्लास लिने साथीहरूलाई थाहा भइहाल्यो कि हामीले each and every word focus गर्नुपर्ने रहेछ, राइट? अङ्कितले मिल्यो 6वटा, दुईवटा नै मिल्यो। अङ्कितले चाहिँ दुइटै मिल्यो। ओके, विशालले 8 को दिइसक्नु भएको छ। यस, नवीन सरले 8 र 9 दुइटै। वाउ। सन्देश श्रेष्ठले कनबानवा सेन्सेई, हाई सन्देश कनबानवा इमा सेकेन्ड जुन बिदा खराちょっと気をつけてくださいね。लेखौँ लेखौँ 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 साथीहरू मजाले। Surya san, thank you so much. Lock है, कसले रिप्लाई दिइसक्नुभयो? Please you can lock your answer. Lock गर्ने ल। फेसबुकबाट साथीहरूले भ्याउनु भएको छैन एन्सर, नो। रश्मिले पनि भ्याएको छैन, लभली सानले पनि भ्याउनु भएको छैन, सन्देशले पनि रिप्लाई दिएको छैन अहिले त है। ल अब एन्सर हेर्ने रूपक, ओके thank you. रूपक सानको एन्सर चेक गर्ने। यस, यसको एन्सर के होला त? ओके, एक्साइटेड राइट? या त 8 को कसले मिलाउनु भयो? हेलो गाइस, मिले कि बिगार्नु भयो? 9 हुन्छ र म त हुन्छ र? विशाल सान्सर मेरो मिल्यो। सो देश नै यो बिग्रियो, हरिसालले चाहिँ यो बिग्रियो। ओके, what about 9? 2 9 को 2। इकिताई के रे द जान त चाहेको तर पनि, राइट? इकिताई के रे द जान चाहेको तर पनि। ओके, बी केयरफुल है त। यस, एन्सर तलमाथि भइरहेछ, तलमाथि भइरहेछ। 9 को मिलेन सेन्सै, बिग्रियो। कल्पना सरले बिग्रियो। ल अब जानेछौँ नेक्स्ट 10 अनि 11 है। टाइम छ तपाईँहरूलाई, फेरि 1 मिनट मात्रै गरौँ ल। भनेपछि ओके, म्यासेज चाहियो है साथीहरू, एन्सर चाहियो। त्यो फेसबुकबाट जसले रिप्लाई दिइरहनु भएको छ नि, जस्ट टाइप एन्सर गाइस। अङ्कितले बिग्रियो 8 को, नवीनको 8 को 2, नवीन सान इमा जुबान देश 10 नम्बरको अहिले। ल लेखौँ साथीहरू, लेखौँ लेखौँ लेखौँ, ओनेगाइसिमास, लेखौँ त। ओके, नवीनले, ओके, विशालले दिइसक्नुभयो। सेन्सेई कसरी भयो नेपालीमा पनि बनाइदिनु भए राम्रो हुन्थ्यो। अहिले विशाल सान नेपालीमा सेचमे गर्ने टाइम नै छैन। ओके, त्यसैले गाह्रो छ, बुझ्नुभयो नि। यो अहिले हामीले सेचमे गर्ने, एक्सप्लेन गर्ने, how it possible, no time कि, बुझ्नुभयो नि। बरु रेकर्डेड क्लासबाट चाहिँ इन्जोय गर्नु चाहिँ मजाले सक्नुहुन्छ यदि एम्बिसन गुरु एप डाउनलोड गर्नुभएको छ भने चाहिँ। ओके, यस, अब रिप्लाई चेक गरौँ है। はい、子供さん said ね、ゲームをしてもいい宿題を。 OK、見てください。した後、後、right? 4。साथीहरू किन यस्तो रङ फेरि भन्नु त?
10मा कसरी 3 हुन्छ हरिसान? जहिले पनि ताफममा मात्र आतो लाग्छ होइन र? यही सिक्नु भएको हो कि होइन? ल हेर्नुहोस् त तपाईँहरूको एन्सर लेखेको तरिका। ध्यान चाहिँ कता हो साथीहरू? मायनी आउँदाखेरि जहिले पनि प्लेन फर्म पछाडि मायनी आउँछ, आतो आयो भने ताफम प्लस आतो आउँछ भन्ने सिक्नु भएको होइन? के हो साथीहरू तपाईँहरूको पारा त ठिक भएन त हो। अब यसमा कुन चाहिँ लाग्छ त? ओके, अब जाने 11को 1। रोशन सान, तपाईँले यो फर्म सिक्नु भएको थियो कि थिएन? सुगिते भन्ने फर्म। ध्यान त केही पनि छैन है तपाईँहरूको। यो रेन्चु एलाई एकचोटि हेर्ने ल साथीहरू, जेएलपिटीको एक्जाम आउनुभन्दा अगाडिसम्म प्लिज साथीहरू, यदि ग्रामरमा जो जो विक छौ नि एभ्री वान है, सबैले रिक्वेस्ट फेसबुकबाट पनि साथीहरूलाई रेन्चु ए जति सबैलाई एकचोटि रिभाइज गर्नुहोस् ल, अरू केही हेर्नु पर्दैन। त्यहाँनिर सेन्टेन्सको स्ट्रक्चर के छ त्यति याद गरे पुग्छ त हो साथीहरू है। यति याद गर्ने ल साथीहरू, भनेकै सिमास ल लेखौँ है। ल 11को कति लेसनको हो सेन्सै भन्नुभएको छ। यो सुगिमास भन्ने लेसन I think 44मा पढ्नुपर्छ, राइट? सबैले रिभाइज गर्ने। खत्तम भएछ त साथीहरू पढाइ त। ल अब जानेछौँ है। 12 13को है टाइम छ हामीसँग, फेरि अघि जस्तो 1 मिनटमा छौँ। ल साथीहरू, यसलाई फुकुसी हेर्नु जरुरी छ नि कि नै? एकदमै लक्ष्मी चाहिँ एकदम इम्पोर्टेन्ट छ है। फुकुसी हो भन्नाले त तपाईँलाई धेरै काम लाग्ने पार्ट हो त्यो। मातोमै फुकुसी होस्, ओके, सबै इम्पोर्टेन्ट हो है, त्यसलाई याद गर्नु होला। ल साथीहरू, यसको एन्सर प्लिज प्लिज सुरु गरिहालेँ ल साथीहरू। विशाल घिमिरेले 11को दिनुभयो, तर विशाल छन् अहिले हामी क्वेसन नम्बर 12 13मा छौँ। अघि त एन्सर पनि लिक भइसक्यो, अब त भएन। यस रश्मि सानले दिइसक्नुभयो। यस न विशाल सान अरिगतो, विशालले दिनुभएको छ। नवीन सान thank you, सोनियाले पनि दिइसकेको छ। सबैको एन्सर डिफ्रेन्ट डिफ्रेन्ट पाएँ है त। रोशनजीको thank you. Okay, अब एन्सर पढ्ने टाइम। रूपकले नि दिइसकेको छ। ओके, नवीनले नि दिइसकेको छ। ल एन्सर हेरौँ त। हाई कतरे ईश्वर मगरले दिनुभयो एन्सर छ यसको। मिदेको दासाई ताइसे छुनी सिमास। 12को 1 कसले मिलाउनु भयो? समिताले बिगारेको रहेछ, लभलीले पनि बिगार्यो, ईश्वरले पनि बिगारेको छ, अनि दिपेन्द्र बहादुर साईले पनि बिगारेको छ। ओके, चियाङ सानले चाहिँ मिलाउनु भएको रहेछ। Okay, thank you so much Chiang सान, अरिगतो गोजाइमास होइन त? याद छ है सिमास र नारीमासमा के डिफ्रेन्स छ भन्ने कुरा सिक्नु त भएकै हो। अर्जुन श्रेष्ठले नि बिगार्नु भएको रहेछ 12को। पढाइमा ध्यान पुगेन, पढाइमा ध्यान पुगेन। अब यसमा जाने ल। इकोसी तेत्सु दाते कुरेते दोमो अरिगतो गोजाइमास्ता, राइट? यसको आन्सर 3। सब बिग्रियो लभली सान, पढ्ने बेलामा दायाँ बायाँ लागेछ यस्तै हो। कता हुनुहुन्छ पढ्ने बेलामा ध्यान? रश्मि सान मिल्यो, चियाङ सान सबै ल बधाई छ है। हाम्रो साथीहरूले चाहिँ मिलाउनु भएको छ फेसबुकबाट। साथीहरू तपाईँहरूले अलि ध्यान पुगेन है साथीहरू, मेरो नि सबै बिग्रियो। अरे वाउ, कति प्राउडली भन्नुभयो है नवीनजी, मेरो नि सबै बिग्रियो अरे। ल साथीहरू नेक्स्ट क्वेसन छ 14 15। 14 15। आजकल त तपाईँहरूको टाइम यसमै जान्छ क्या हो। 14 15 भनेकै सिमास। ईश्वर सान, अहिले हामीले क्वेसनलाई फेरि रिभाइज गरेर एक्सप्लेन गर्ने टाइम नै छैन है, एकदम टाइटली छ। यो पछि हामी सिधै च्याप्टर जानु छ नि त, त्यसैले सोचेको जसरी यो क्वेसनलाई एक्सप्लेन गरेर यस्तो भएको भन्नुभन्दा पनि कसरी भयो नोटिस चाहिँ गर्नु पर्यो। ओके, सुभाषजीले दिइरहनु भएको छ, मगर सुभाषले पनि एन्सर दिइरहनु भएको छ। रश्मि चाहिँ मेरो नि बिग्रेछ चाहिँ। कति बजेदेखि हो? ल कृष्ण सान, हाम्रो यो क्लास 7 बजेदेखि 8 बजे हुन्छ एम्बिसन गुरुबाट लाइभली। रोशनले एन्सर दिइसकेको छ है 4को, यस ठिक छ।
ओके, ल एन्सर अझ 15 को आउन बाँकी छ है साथीहरू, त्यसैले मैले वेट गरिरहेको छु, नत्र एन्सर सो गरिहाल्ने थिएँ। यस यस ओनेगाइसिमास। अस्मिता, अस्मिता देशका यस अस्मिता चौहानले दिइसक्नुभयो। नम्बर 14 को 4 है भन्नुभयो। I don't know, थाहा त छैन। यस सारथी सान, ओके एन्सर चेक गर्ने है त। हाई, चेक गरौँ त यसको एन्सर। दोरे देशोका 4। वाउ, मिलाउनु भएछ त, ल बधाई छ अनुमा, thank you, मिलाएको छ है। आई次は 15 को हेरौँ है त। के चाहिँ होला त? हाई,これ買ったまま読んでいない。 2, 15 को 2 मिलाउने को हुनुहुन्छ? ए, दिपेन्द्रले, thank you so much Dipendra. दिपेन्द्रले एउटा बिगारेको रहेछ है। सोनिया, सबै मिल्यो? मामा फर्म याद छ है, हामीले सिकेको त्यही कुरा यहाँ लागु भयो। ओके, हाई, अरिगतो गोजाइमास। ल साथीहरू, अहिले भर्खरै हामीले लगभग 15वटा क्वेसन मिलायौँ। अब मलाई अनेस्टली भन्नुहोस् त, 15मा तपाईँहरूले कतिवटा मिलाउनु भयो त? पास हुनको लागि मलाई कति मार्क्स पाउनु आज त है? 10वटा चाहिँ मिलाइदिनुहोस् ल। Sonia, thank you so much, pass चाहिँ हुने भएछ यो केसमा चाहिँ दुईवटा मात्रै। ल एनिवे साथीहरू, 10वटा मात्र मिल्यो। ल हामी त्यो डिस्कस गर्दै गरौँला होइन साथीहरू। अब हामी फेरि नेक्स्ट टपिकमा जाँदैछौँ। यो खाले प्रश्न कसरी सल्भ गर्ने होला त साथीहरू? Do you have any idea? मिल्यो बल्ल अरे ल अङ्कित सरले चाहिँ। ओके, मिलनले 11वटा। ल साथीहरू, यो क्वेसन है त, यसमा हेर्नुहोस् त क्वेसनलाई कसरी सल्भ गर्ने, कसले आउँछ साथीहरू? यो कमेन्ट बक्समा लेखिहाल्ने साथीहरू। आउँछ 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 है। अविनाशलाई नि आउँछ, दिवसले पनि आउँछ भनेको छ। नवीन सान, के छ तपाईँको विचार? आउँछ नि, आउँछ है। आज 21 लेखेको हुँदैन भन्दै हुनुहुन्छ। हुन्छ, एकछिन बस्नुहोस्, यो छिटो 5वटा मात्र क्वेसन छ, त्यसपछि स्टप गरिहाल्ने हो। मलाई चाहिँ यो वाला रमाइलो लाग्छ, आरती सानले चाहिँ यो वाला रमाइलो लाग्छ, राइट? एउटा मिलाउनु भयो भने 2 मार्क्स त आउँछ नि त है एक्जाममा। ओके, एन्सर दिने बेलामा चाहिँ ओके अलिअलि आउँछ। ल साथीहरू, क्वेसन तपाईँको स्क्रिनमा आउँदैछ। ओके, ल स्क्रिनमा आइसकेको छ र टाइम यो दुईवटा सल्भ गर्नलाई 3 मिनट छोडिदिएको छु, विचार गरेर लेख्ने। ल साथीहरू, म एन्सरसहित बताउने छु, don't worry. सबभन्दा गाह्रो लाग्ने यो हो भनेर अस्मिताले भनिरहेको रहेछ है। अस्मिता सान, ध्यान कता हो पढ्ने बेलामा साथीहरूको? मलाई त अलिअलि आउन सेन्सेई। गाह्रो छ साथीहरूलाई त है, रेगुलर राम्रो ठाउँमा मजाले पढ्नु पऱ्यो भने मान्नुहुन्न। एम्बिसन गुरु हुँदा हुँदै कता कता हिँड्नुहुन्छ, अनि कहाँ हुन्छ त? ल 16को एन्सर मैले फर्स्ट अर्जुन कुमार ठाकुरबाट पाइसकेको छु। फर्स्टमा नवीनजीले पनि दिइसक्नुभयो। भोलि चाहिँ त केही पनि नगरिकन हामी त 29 नै सक्नु पर्ला जस्तो लाग्यो। हुन्छ साथीहरू, माइन्ड नगर्नुहोस् ल साथीहरू, आज यसले नै तपाईँहरूको टाइम खाइदिइहाल्यो है। के गर्ने, एक्जाममा आउने इम्पोर्टेन्ट क्वेसनभित्र पढ्ने भयो नि त विशाल चाहिँ यो, राइट? त्यसैले तपाईँहरूले पनि एक्जाममा त्यस्तो आउने रहेछ है भन्ने कुरा पनि थाहा पाउनुभयो र यसलाई कसरी सल्भ गरेको भन्ने कुरा पनि बुझ्नुपर्ने भयो। सो don't worry है साथीहरू, माइन्ड नगर्नु होला। हामीले भोलि च्याप्टर 29 जानेछौँ। ओके, महेशजी के गर्ने बुझेन सेन्से भन्नुभयो। महेश अहिले म बताउँछु ल, पहिला अहिले हजुरले गेस भए पनि गरिदिनुहोस् न एन्सरलाई। यसमा 1 2 3 4 के चाहिँ होला त, अहिले गेस भए नि गरिदिनुहोस् ल। हुन्छ महेश, शिवजीले दिइसक्नुभयो। शिवसान सेन्टेन्स मिलाइदिनु भएको। अनि सही एन्सर चाहिँ कुन हो त शिवसान? सही एन्सर कुन हो? ओके, ल शिवसानको एन्सर। ओके, ल गो साथीहरू। ज्या कलासान माता आसिता फेरि भोलि। ल यसको एन्सर हेर्नुहोस् है, यसको एन्सरको अप्सन हो यो, मैले तपाईँलाई सोल्युसन दिने तरिका लक भइसक्यो। यसको एन्सर रहेछ 3। कसरी 3? ओके, कसले चाहिँ मिलाउनु भएछ 3 भन्ने एन्सर मात्र मिलाउनु हुने ईश्वर मगरले मिलाउनु भएको छ, रोशनले मिलाउनु भएको छैन। ओके, रोशनको एन्सर आउनु बाँकी छ है। ल 3 मिलाउने मेरो नि मिल्यो। कसरी हेर्नुहोस् त, एन्सरको अप्सन छ 1 4 3 2 भन्दाखेरि के हुने भयो त? इमासुगु ताकुसी नि गर्ने है साथीहरू। सुरुमा हामी के गर्नु पर्यो सेन्टेन्स मिलाउने बेलामा, यहाँ तपाईँले हेरिहालौँ है त साथीहरू। यसमा हेर्नुहोस् ल, तपाईँले के भन्नु पर्यो भने नि इमा सुगु अहिले तुरुन्त एकमा यहाँ राख्ने, एकमा लाउनु गर्दा ताकुसिनी ट्याक्सीमा। ओके, त्यसपछि 4 भनेको छ नोरेबा, यदि तपाईँ अहिले तुरुन्त ट्याक्सी चढ्नुभयो भने मानियाउ खामुसिरे नाइकारा भ्याउन पनि सकिने भएकोले ताकुसी देखिमास्यो ट्याक्सीमा जाउँ भनेर सेन्टेन्सलाई मिलाउनु पर्यो कि साथीहरू। अब बुझ्नुभयो महेशजी कसरी सल्भ गरेको रहेछ, थाहा पाउनुभयो नि। कुनै पनि सेन्टेन्स बनाउँदाखेरि जुन फुल सेन्टेन्स हुन्छ नि त्यसलाई तपाईँले जिगज्याग पारेर बुझ्नुहोस् त, सेन्टेन्सको स्ट्रक्चर कतापट्टि राख्ने भन्ने कुरा थाहा पाइन्छ कि, बुझ्नुभयो? ल अब भाग्यो सेन्सेई के गर्न भनेर मैले बुझिनँ हरिसान तपाईँको कुरा। आब्बा भयो भन्दै हुनुहुन्छ, मिल्यो होइन त आरती? ल अब बुझौँ है त यसमा। त्यसैले एन्सर के रहेछ? 3 रहेछ। अब जाने है त, 17 को एन्सर दिइसक्नुभयो सबैले, बुझेँ रे। 17 को एन्सर हेर्नुहोस् त 2। कसले 2 गर्नुभयो? एनिवान? कसैको मिल्यो? एउटा मिल्यो, 2 मार्क्स। नवीनले मिलेन भन्नुभयो, रोशनले पनि मैले नि भन्नुभयो, बट I didn't get. रोशनले दुईवटा नै मिल्यो। वाउ रोशनजी एकदमै बधाई छ, दुईवटा मिलाउनु भयो। How? Answer हेर्नुहोस् त सेन्टेन्सको तरिका। यसलाई के गर्ने रहेछ? 4 3 2 1 भनेपछि सुरुमा के गर्नु पर्यो? ओके, यसलाई बुझौँ है त साथीहरू। ちょっとね、山田さんचाहिँ तनाका सान कोरेकारा सेकुजी देमो दो देसका अरे, अहिले खाना भए पनि केही खाने कि के गर्ने भनेर सोधेको थियो है। तनाका सान चाहिँ सुमिमासेन चोदो 4 भनेपछि के गर्नुभयो? इमा अहिले भर्खरै, राइट? के भनेको छ त 3 मा आनो ताबेता, राइट? तोकोरो नान्देस, अहिले मैले भर्खर खाएको हो नि त भनेको रहेछ कि। One more inquiry is why we don't get information about class postponed the day before yesterday. Okay, Purna-san हजुरले इन्फर्म पाउनु भएन हो? स्योर हो पूर्ण-सान? ओके, कि सबैले त्यस्तो म्यासेज नपाउनु भएको कि पूर्ण-सानलाई मात्रै हो यस्तो? त्यस्तो त हुन नपर्ने हो पूर्ण-सान। अल इन्फर्मेसन त पुग्दै थियो है। अस्ति फ्राइडे चाहिँ मलाई पनि सन्चो थिएन, त्यसैले चाहिँ तपाईँहरूलाई इन्फर्म चाहिँ गएको भन्ने कुरा चाहिँ थाहा थिए। रोशनजीले पनि पाउनु भएन, आएन मेरोमा नि। Okay, I did not get. Okay, ल पूर्ण सान, यो कुराले चाहिँ मैले एकदम सिरियसली भनिदिने या हाम्रो म्यानेजमेन्ट सिस्टमलाई भनिदिन्छु ल। थियो त रे, ललिताजीले चाहिँ पाएको थिएँ भन्नुभएछ, अरू साथीहरूले त छैन रे। ल एनिवे साथीहरू, पहिला हामी यता सल्भ गरौँ ल साथीहरू, डिस्कस गर्नेछौँ ल पछि। ओके साथीहरू, एन्सर कसरी भएको रहेछ थाहा पाउनुभयो? यस पूर्ण सान, don't worry. ल साथीहरू, यो एन्सर कसरी भयो थाहा पाउनु भएको भएन एकचोटि कमेन्ट बक्समा लेख्ने ल साथीहरू। अब हामीसँग 3वटा क्वेसन छ, that's why ल। त्यसपछि म तपाईँहरूसँगै एकछिन कुरा गर्नेछु, ठिक छ? ओके ल, एन्सर यसरी थाहा भयो है। अब जानेछौँ, यसमा पनि टाइम तपाईँहरूलाई 3 मिनटै दिएँ ल। पूर्णजी अनि महेशजी, कहिलेकाहीँ हामीले एक्जाममा फेस गर्दै जाँदाखेरि नसोचेको क्वेसनहरू आइपुग्छ। अनि यो स्टार भएकोमा चाहिँ तपाईँले 1 2 3 4 मा के लाग्छ आफूले गेस गरेर लेख्ने कि, गेस नै गर्नु पर्दैन। यदि तपाईँलाई सेन्टेन्सको स्ट्रक्चर बनाउने बनावटहरू थाहा छ भने त मजाले मार्क्स आउँछ त, बुझ्नुभयो नि? त्यसैले यहाँनिर कुन राख्यो भने पुरै सेन्टेन्स बन्छ भन्ने कुरा सिकाउँदैछु कि मैले। एक्जाममा एउटा क्वेसनको 2 मार्क्स हुने भयो साथीहरू, मिस नगरौँ है। र यो यसको एक्सर्साइज चाहिँ तपाईँले लेसन 2 मै सिकिसक्नु भएको थियो, लेसन 2 रेन्चु बीमा सिक्नु भएको थियो। अब त्यति बेला त्यो मात्रै हेऱ्यौँ, बाँकी कुरा छोडिदियौँ, जसले गर्दा अहिले दुःख पायौँ, राइट? ल, बट don't worry, takes on. हामीले यस्तो पनि प्रश्नहरू आउँदो रहेछ भन्ने कुरा थाहा पाउनु भयो नि होइन? It's very helpful है तपाईँलाई अब आउने परीक्षाको लागि तयारी बस्नको लागि। सानो सानो कुरामा पनि हामीले नेग्लिजेन्स गर्नुहुन्न भन्ने त थाहा पाउनुभयो। सो नै त्यसैले है त साथीहरू। ओके, ल दिवसीले लेखिसक्नुभयो, विशालजीबाट नि एन्सर आइसक्यो, नवीनबाट नि एन्सर आइसक्यो। अरू लेखौँ न साथीहरू, कहाँ हराउनु भएको? ल म एकछिन साइड लागेँ। ओके, फेसबुकबाट साथीहरू प्लिज प्लिज। मदन खड्काजी, यस, यस्तो क्वेसन त आउँछ नै, आउँछ र होइन कि आउँछ नै, एक्जाममा परीक्षामा आउँछ नै है। तपाईँले N1 दिनुहोस्, N5, N4, N3 जुनसुकैमा दिनुहोस्, अथवा न्याट, JLCT अनि इभन जेएफटीमा पनि एक दुई पटक चाहिँ आएको थियो यो क्वेसन। एन्सर आइसक्यो। ल रेडी? हाई, यसको एन्सर हेर्नुहोस् त के हुने रहेछ त, नोटिस गर्ने 4 हुने रहेछ। 4 कसले लेख्नु भयो? नवीनजी। ओके, आरिगातो। नवीनकोले चाहिँ 4 रहेछ। सोनिया, वाइ सोनियाको एन्सर खोइ? लक्ष्मीको 4 अनि 4, दुइटै 4। ओके स्योर। यस कसरी भयो हेर्नु त सेन्टेन्स स्ट्रक्चर। आसितावा दाइजिना ओक्याकुसामा नि आउखारा, भोलि एकदमै महत्त्वपूर्ण गेस्टलाई भेट्नुपर्ने भएकोले, राइट? तिनमा के भनेको छ यता हेर्नुहोस् है त। ओके, महत्त्वपूर्ण व्यक्तिलाई भेट्नुपर्ने भएकोले तपाईँले यहाँ राख्नुहुन्छ सोन्ना त्यस्तो। ओके, सोन्ना भनिसकेपछि जहिले पनि नाउन आउँछ, सोन्ना कुचु होइन, त्यस्तो जुत्ता। ओके, त्यस्तो जुत्ता कुचु देवा, त्यस्तो जुत्तामा चाहिँ त अलि जान हुन्न भन्न खोजेको छ नि, त्यसैले तपाईँले दे यता लगाइदिनु भयो अनि वा एकै मासेन यो भन्न खोजेको हो कि साथीहरू। भोलि महत्त्वपूर्ण गेस्ट आउने भएकोले त्यस्तो जुत्तामा त अलि हुँदैन है भन्न खोजेको। Is that clear? Correct guys? यहाँसम्म क्लियर हुनुभयो? तपाईँको लागि भनिरहेको छु यार मैले, ठिक छ है? हाई नवीन सान अनि पूर्णजी, हेलो पूर्ण सान, कता हराउनु भयो पूर्ण सान? महेशजी प्लिज से समथिङ है, तपाईँहरू रिसाएर बस्नु भएको जस्तो लागिरहेको छ। हनुमा क्लियर हुनुहुन्छ? क्लियर छौ नि? परीक्षामा ध्यान दिने है त साथीहरू। ल अब यो त बुझियो होइन साथीहरू, what about 19 को के होला त? ओके, हनुमाले एन्सर दिइसकेको रहेछ अनि अश्विनको पनि एन्सर आइसकेको रहेछ। ओके, देवेन्द्रको पनि एन्सर आइसक्यो। नवीन बत्ती गयो, हरिशानको पनि एन्सर आयो। ओके, अब हरिशानको एन्सर। हरिजी तपाईँले सिरियली त मिलाइदिनु भयो होइन, त्यसमा लाग्ने सही एन्सर चाहिँ के हो त? एकचोटि बताइदिनुहोस् न त। सिरियली सेन्टेन्स त मिलाउनु भयो, I don't know, तर कुन एन्सर चाहिँ सही हो त? उमेशजीले दिइसक्नुभयो, अश्विनजी, दिपेन्द्र सान, सबैजनाले फेसबुकबाट पनि दिइसक्नुभयो। आरतीको नम्बर 4 भन्नुभयो, राइट? 4 नै हो त, त्यो त भइसक्यो होइन साथीहरू। ओके, त्यो त एक्सप्लेन गरिसकेँ। 3 रहेछ त, कसले मिलाउनु भयो 3? ओके, हरिसान हरिगतो, हरिजी thank you. दिवसले पनि मिलाउनु भएछ है। ओके, देवेन्द्रले पनि मिलाएको रहेछ, विशालले पनि मिल्यो, नवीन चाहिँ रङ भयो भन्दै हुनुहुन्छ। सो what about Aartiji? Sonia, बल्ल यो मात्र मिल्यो मेरो त अरे। ओके गुड। रोशनले उल्टो भएछ सेन्से, हाँस्दै है, उल्टो भएछ, मिलेछ है। यस, गौतम सन्तोषले नि मिलाउनु भएको रहेछ, thank you. मेरो नि यही एउटा मिल्यो चाहिँ, हरिशालले चाहिँ एउटा मिल्यो, बट how है, कसरी हेर्नुहोस् त, सेन्टेन्सको स्ट्रक्चरमा जाँदा 4 1 3 2, यसको अर्थ के भयो त? त्यो त यमी मास्यो नै, पढौँ है त। क्या वा खाजेगा भनेको छ, आज चिसो हुरी पता छ है, छुयोई गर्नुभयो नि, छुयो इसी होइन, एकदमै ठुलो हुरी बतास आएकोले, राइट? एन्सरमा भनेको छ सामुई, सामुई सो दकारा होइन त, सामुईको पछाडि हामी के गर्यौँ, सो दकारा, एकदमै चिसो हुने भएकोले अनो देखाके ताकु नाइ निस्कन चाहन्न भन्नुभयो। ओके, सो गाइस यहाँसम्म क्लियर हुनुभयो? कमेन्टमा लेख्ने। अब लास्ट क्वेसन छ, त्यसपछि हामी छुट्नेछौँ। ल हेलो गाइस, रेडी हुनुहुन्छ? लास्ट चाहिँ मिलाउने ल, लास्ट लास्ट लास्ट। ओके, दुईवटा त मिलाउनै पर्छ है तपाईँले पास हुनको लागि, तिनवटा टार्गेट गर्ने सकेसम्म मिलाउनको लागि 6 मार्क्स आउँछ यार, सी ग्रामरमा त मो पार्टिकल युज हुन्छ होइन भन्नुभयो विशाल सर। सी प्याटर्नले जहिले पनि मो समाउँदैन नि, बुझ्नुभयो? एक वा दुई भन्दा बढी समान किसिमका विशेषता कन्डिसन छन् भने हामीले सिसी प्याटर्न प्रयोग गर्ने भनेर सिकेका थियौँ नि, याद छ? अर्थात् तपाईँले यदि दुई भन्दा बढी भन्नुभए पनि त हेर्नु त चुयोई सामुई भन्ने दुईवटा विशेषता त भेटिसक्नुभयो। रूपकले भन्नुभएको छ सर योमा एसओपी लेख्न पर्छ, एसओपी लेख्नुपर्छ कि राइट एन्सर मात्रै भने हुन्छ? रूपकजी यसमा चाहिँ तपाईँले राइट एन्सर चुज गर्ने मात्रै हो है, तर एन्सर दिनुभन्दा अगाडि चाहिँ तपाईँले यसरी नै मेमो सित्ते मोइदेश भन्ने अप्सन हुन्छ नि एक्जाममा, आफैले पेन्सिलले लेखेर कुन चाहिँ लाग्छ आफूले मजाले अभ्यास गरेर मात्रै सही एन्सर सिटमा लेख्ने हो, बुझ्नुभयो? म सिकाउने छु त्यो पनि है त। ल साथीहरू, अब हामी जानेछौँ नेक्स्ट क्वेसनमा है, लास्ट क्वेसन हो ल, 20 नम्बरको, र टाइम छ तपाईँलाई 90 सेकेन्ड। यसो।